लोकसेवा पूर्व योग्यता श्रृङ्खलाको छैटौं दिनमा स्वागत छ। आज हामी विज्ञानको एउटा यस्तो विषयमा कुरा गर्दैछौँ जहाँबाट प्रश्न लगभग स्योर नै हुन्छ। हो, वैज्ञानिक मापन र एसआई युनिट्स। विज्ञान र प्रविधि खण्डको यो एउटा यस्तो विषय हो जहाँ धेरैजना झुकिनुहुन्छ। तर चिन्ता नगर्नुहोस्, आजको 5 मिनेटमा हामी यो विषयलाई यस्तो तरिकाले क्र्याक गर्नेछौँ कि परीक्षामा कुनै कन्फ्युजनै नरहोस्।
ल सुरु गरौँ। सबैभन्दा पहिला यो एसआई सिस्टम भनेको आखिर के हो त? परीक्षाको लागि कति जान्नुपर्छ हेरौँ है त।
एकदम सरल भाषामा भन्नुपर्दा यो नापतौलको अन्तर्राष्ट्रिय भाषा हो। संसारभरि एउटै सिस्टम होस् भनेर बनाइएको। लोकसेवाको पाठ्यक्रमले यसलाई स्पष्ट रूपमा तोकेको छ, त्यसैले यहाँबाट प्रश्न सोध्ने सम्भावना एकदमै धेरै छ।
यहाँ सबैभन्दा महत्त्वपूर्ण कुरा र जहाँबाट लोकसेवाले प्रश्न बनाउँछ नि, त्यो हो बेस युनिट्स र डिराइभ्ड युनिट्स बीचको फरक। यो बुझ्नुभयो भने आधा खेल त यहीँ जितिन्छ। आधारभूत भनेको आफैमा पूर्ण, अरूमा भर नपर्ने, र व्युत्पन्न भनेको तिनै आधारभूतबाट बनेका।
अब आउँदैछ सबैभन्दा महत्त्वपूर्ण स्लाइड। यदि तपाईँले यसलाई राम्रोसँग बुझ्नुभयो भने यो विषयको आधा काम यहीँ पूरा हुन्छ। ध्यान दिनुहोला है।
यो तालिका, यो चाहिँ ब्रह्मास्त्र नै हो। स्क्रिनमा देखाइएको यो 7वटा आधारभूत एकाइहरू, यिनीहरूको नाम र यिनीहरूको चिन्ह दिमागमा छाप्नुहोस्। किन? किनकि तलका मध्ये कुन चाहिँ आधारभूत एकाइ हो भनेर सोध्ने प्रश्नको उत्तर ठ्याक्कै यहीँबाट आउँछ, अरू के हेर्नु पर्दैन।
अब व्युत्पन्न एकाइहरू भनेको के हो त? सजिलो छ। अघिका ती 7 आधारभूत एकाइहरूलाई एक आपसमा मिलाएर बनाइने नयाँ एकाइहरू नै व्युत्पन्न एकाइहरू हुन्। जस्तै क्षेत्रफलको लागि मिटर र मिटर मिलाएर मिटर स्क्वायर भयो, होइन त? हो, त्यस्तै हो।
ल, अब आयो सबैभन्दा ठूलो ट्र्याप। परीक्षामा सबभन्दा बढी झुक्काउने ठाउँ यही हो। हेरौँ परीक्षकले कहाँनिर पासो थाप्छन्।
हो, यहाँनिर न्युटन, जुल, वाट यस्ता नामहरू हामीले यति धेरै सुनेका हुन्छौँ कि यिनीहरू त बेस युनिट नै होलान् जस्तो लाग्छ। तर होइन। एकदमै सरल नियम याद राख्नुहोस्, यदि त्यो 7वटाको लिस्टमा छैन भने त्यो डिराइभ्ड युनिट हो, कुरा खत्तम। ल, अब पालो तपाईँको। आफूलाई जाँच्ने बेला भयो। केही एमसिक्युज अभ्यास गरौँ अनि थाहा भइहाल्छ परीक्षामा प्रश्न कसरी सोधिन्छ भनेर।
3 सेकेन्ड सोच्नुहोस्, के होला यसको सही जवाब? सही उत्तर हो केल्भिन। यसले के देखायो? हो, त्यो 7वटाको तालिका याद गर्नु कति महत्त्वपूर्ण रहेछ भन्ने कुरा।
फेरि 3 सेकेन्ड, कुन चाहिँ आधारभूत एकाइ होइन?
हो, यसको उत्तर हो वाट। यो कुन चाहिँ होइन भन्ने प्रकारको प्रश्न लोकसेवामा एकदमै धेरै सोधिन्छ, सधैँ तयार रहनुपर्छ।
अन्तिम प्रश्न, 3 सेकेन्ड सोच्नुहोस्, न्युटन के हो?
बिल्कुल सही, यो व्युत्पन्न एकाइ हो। यसले तपाईँको रट्ने क्षमता मात्र होइन, बुझ्ने क्षमता पनि जाँच्छ।
ल, अब यो पुरै विषयलाई 5वटा स्मार्ट बुँदामा सारौँ। यति कुरा याद गर्नुभयो भने यो टपिकबाट आउने एमसिक्यू तपाईँको हातबाट जाँदैन। सारमा यति हो, जम्मा 7वटा आधारभूत एकाइ छन्, ती 7वटा कण्ठ पार्नुहोस्, त्यो बाहेक अरू सबै व्युत्पन्न हुन्। न्युटन, जुल जस्ता ट्र्यापबाट बच्नुहोस् र मुख्य कुरा आधारभूत र व्युत्पन्न छुट्याउन सिक्नुहोस्। यति गरे पुग्यो।
परीक्षाको अघिल्लो दिन छिटो रिभाइज गर्नको लागि यो विश्लेषणलाई सेभ गरेर राख्नुहोला र हाम्रो यो श्रृङ्खलाको सातौं दिनको लागि हामीलाई फलो गर्न नबिर्सनुहोस्। अझै धेरै अभ्यास गर्न मन छ भने डिस्क्रिप्सनमा रहेको लिङ्कमा क्लिक गरेर निशुल्क जीके सामग्री, फ्ल्यास कार्ड र मक टेस्टहरूमा पहुँच गर्नुहोस्।